यसरी लेख्न सकियो। योभन्दा धेरै लेख्नु पर्दैन। यो तपाईँको धेरै नम्बरमा सोधिएको होइन, त्यही भएर धेरै लेख्नुपर्ने भन्ने छैन। अब यति लेखेर सकेको राम्रो। अब यसमा लेखौँ अर्को। अब यसमा अर्को पनि क्वेसन छ हाम्रो, 5 नम्बर क्वेसन भनेर दिएको छ। अनि त्यसपछि तपाईँको धेरै सोधिएको छ, धेरै लेख्नुपर्ने जस्तो देखिएको छ, तर धेरै धेरै लेख्नु भने हामीसँग तपाईँहरूको टाइम बच्दैन, त्यही भएर सक्दो यति नै लेख्नुहोस्। यो तपाईँहरूको 1.5 नम्बरमा सोधिएको, माथि 1 नम्बर होइन, तल फेरि यहाँ 1.5 नम्बर। अब यो क्वेसन हेर्दाखेरि त्यति जोडिएको छ, तर 5 नम्बरमा सोधिएको छ। अब के छ, कस्तो ठाउँमा सुइटेबल हुन्छ तपाईँहरूको लिफ्ट इरिगेसन र कस्तो ठाउँमा सुइटेबल हुन्छ के अरे not suitable भनेर सोधिएको छ। The conditions यसरी लेख्न सकियो, the conditions where these systems are suitable and not suitable are as follows, are as follows, are as follows हैन, are as follows। तपाईहरुको एमा के छ, एमा के छ, gravity water supply system, gravity water supply system, gravity water supply system, gravity water supply system के छ, gravity water supply system. Gravity water supply सिस्टममा के छ, कसरी गर्ने के गर्ने भन्ने हो। यहाँ सुइटेबल कन्डिसन र नन सुइटेबल कन्डिसन भन्ने छ। ल सुइटेबल कन्डिसन कुन बेला सुइटेबल छ भने अब यसरी लेख्ने, तपाईहरुको सुइटेबल कन्डिसन यहाँ के छ, सुइटेबल कन्डिसन। अब कुन बेला सुइटेबल हुन्छ तपाईहरुको ग्राभिटी वाटर सप्लाई सिस्टम हैन। अब यहाँ के हुनु पर्यो, वाटर तपाईको अघिकै कुरा आउँछ फेरि हैन। वेन कुन बेला सुइटेबल हुन्छ भने यसरी आई लेख्न सकियो हैन। कुन बेला, when water source lies above the area of supply, above the area of supply, area of supply. अनि अब अर्को के छ, अर्को के लेख्न सकियो भने electricity is not easily available, electricity is not easily available, is not easily available, easily available, AVIL available. अब यो सुइटेबल कन्डिसन भयो। अब यो not suitable condition पनि हामीले लेख्नुपर्ने हुन्छ। Not suitable condition, not suitable condition कुन कन्डिसनमा यो सुइटेबल हुँदैन भन्ने कुरो हो, कुन कन्डिसनमा सुइटेबल हुँदैन। अब हाम्रो के हुन्छ, अब तपाईहरुको यो सुइटेबल नहुने कस्तो बेला भन्दा तपाईहरुको अब सबभन्दा पहिलो कुरो भन्नुपर्दा तपाईहरुको फ्लो चाहिँ इरेगुलर अर सिजनल भयो भने, when the flow of source is irregular, when the flow of source is irregular or seasonal. अब अर्को कुन बेला सुइटेबल हुँदैन, when the source lies not suitable भनेको माथिको उल्टो लेख्न सकियो हैन। When अर्को यो पनि लेख्न सकियो, when the source and community, when the source and community lies at same level, lies at same level. अब अर्को के छ, बीमा लिफ्ट वाटर सप्लाई सिस्टम भन्ने छ। के छ, लिफ्ट वाटर सप्लाई सिस्टम भन्ने छ।
बीमा के छ? Lift water supply system, lift water supply system। यो चाहिँ सुइटेबल कन्डिसन र यसको नन सुइटेबल कन्डिसन भन्ने छ, होइन? ल, यसमा लेखौँ के छ। अब तपाईँहरूको सुइटेबल कन्डिसन के छ? सुइटेबल कन्डिसन ल हेर्नुहोस्, SUITABLE suitable condition। एउटा के छ? सुइटेबल कन्डिसन कुन बेला सुइटेबल छ, होइन? सुइटेबल कुन बेला छ, नन सुइटेबल कुन बेला छ? अब सुइटेबल कन्डिसन भनेको एक नम्बरमा लेखौँ। एक नम्बरमा when the water source lies below the area of supply, when the water source lies below the area of supply, area of supply, supply, supply। अर्को के लेख्न सकियो, होइन? अब यहाँ पानी धेरै चाहिएको ठाउँमा नै चाहियो। When large quantities of water is required, of water is required, when large quantity of water is required भन्ने छ। अर्को यो सुइटेबल नहुने कन्डिसन, होइन? अब सुइटेबल not suitable condition भनेर यसरी लेख्नुहोस्, यसरी not suitable condition, not suitable condition, not suitable condition भन्ने छ, not suitable condition, होइन? अब यहाँ के छ? अब तपाईँहरूको इलिभेसन डिफरेन्स धेरै भएको केसमा पनि हुँदैन। अब हाम्रो यहाँ के लेख्न सकियो? When the water, यो सुइटेबल कन्डिसन भयो। अब तपाईँहरूको पावर सप्लाई के छ भने अब लेखौँ, when operation and maintenance costs are difficult to afford। अनि त्यसपछिबाट अर्को not suitable condition भनेको अर्को के छ तपाईँहरूको? When elevation difference is very high, होइन? When elevation difference is very high, when elevation difference is very high, is very high, when elevation difference is very high भनेर यसरी लेख्न सकियो। र यहाँसम्म सबै साथीहरूले लेख्नुभयो? बोल्नु पर्यो तपाईँहरू। लेखेर सक्नुभयो कि बाँकी छ लेख्नलाई?
लेखिसक्यौँ सर।
सबै साथीहरू लेखिसक्नुभयो? ल सकियो सर, सकियो आएको छ, सबै साथीहरूबाट सकियो आएको छ। ल हुन्छ, अब यसको एक्सप्लेनेसनतिर जाउँ। यो सोधिएको क्वेसन तपाईँहरू एकदम नर्मल पढेर जानुहुन्छ र तपाईँहरूलाई इक्जाममा कस्तो क्वेसन सोधिन्छ? यस्तो क्वेसन सोधिन्छ। ला सर के लेख्ने? तपाईँहरूले यस्तो क्वेसन त पढाउनु भएको थिएन हामीलाई, तर इक्जाममा यस्तो क्वेसन आइदियो, यस्तो क्वेसन हामीले कसरी लेख्ने भन्ने कुरो हुन्छ। अब यस्तो क्वेसन आयो, अब हेर्नुहोस् हाम्रो के छ, वाटर सप्लाई सिस्टम भनेको के हो? वाटर सप्लाई सिस्टम भनेको तपाईँहरूको के छ, मुहानबाट के गर्ने, gravity water supply system, water supply system मात्र सोधेको छैन, ग्राभिटी सप्लाई सिस्टम भनेको छ। यो यस्तो खाले पानी सप्लाई गर्ने प्रक्रिया हो होइन, जहाँ चाहिँ ग्राभिटीको प्रयोग गरेर कहाँबाट, मुहानबाट के छ, मुहानबाट व्यक्तिको घर घरसम्म के को नेटवर्क, पाइपको नेटवर्कबाट पानी पठाइन्छ। यसलाई के भनिन्छ, ग्राभिटी वाटर सप्लाई सिस्टम। अर्को क्वेसन के सोधिएको छ, यो कसरी लिफ्ट सप्लाई सिस्टम भन्दा फरक हुन्छ भनेर सोधिएको छ। लिफ्ट वाटर सप्लाई सिस्टमसँग कसरी फरक हुन्छ भने अब यस्तो हुन्छ, तपाईँहरूको पानीको मुहान, वाटर सोर्स भनेको छ, पानीको मुहान के हुनु पर्यो, तपाईँहरूको बस्तीभन्दा माथि भएको केसमा तपाईँहरूको यो gravity water supply system suitable हुन्छ।
यो लिफ्ट कस्तो हुन्छ? बस्ती माथि छ, खोला तल छ अथवा पानीको स्रोत तल छ, त्यहाँबाट पानी तानेर माथि ल्याउनु पर्यो। अब यहाँ कसरी पानी तपाईँको फ्लो हुन्छ? ग्राभिटीको कारणले फ्लो हुन्छ। यता कसरी पानी फ्लो हुन्छ? पानी तपाईँहरूको पम्प गर्नु पर्यो, रिक्वायर्ड हाइटसम्म ल्याउनु पर्यो। अब तपाईँहरूको यसको अपरेसन कस्ट सस्तो पर्छ, उसको महँगो पर्छ, मोटर चलाउनु पर्यो, बिजुली बिल आउला होइन। अब यसमा हेर्नुहोस्, यो कन्डिसन कुन कुन बेला सुइटेबल हुन्छ, कुन कुन बेला सुइटेबल हुँदैन भनेर सोधिएको छ। अब ग्राभिटी वाटर सप्लाई सिस्टमको केसमा के हुन्छ? तपाईँहरूको पानीको मुहान के हुन्छ भन्दाखेरि चाहिँ बस्तीभन्दा माथि भएको केसमा सुइटेबल हुन्छ र तपाईँहरूको बिजुली त्यहाँ पर्याप्त मात्रामा छैन भने सुइटेबल हुन्छ। Not suitable भनेको तपाईँहरूको के हुन्छ, पानी के हुन्छ इरेगुलर भन्नु खोजेको कोही कुनै बेला आउने कुनै बेला नआउने त्यस्तो भयो भने र तपाईँहरूको के हुन्छ सोर्स र पानीको स्रोत र तपाईँहरूको बस्ती एकै ठाउँमा भएको केसमा पनि तपाईँहरूको यो सुइटेबल हुँदैन। अर्को के छ, लिफ्ट वाटर सप्लाई सिस्टम भनिएको छ होइन। के भनिएको छ? लिफ्ट वाटर सप्लाई सिस्टम। अब सुइटेबल कन्डिसन भनिएको छ। लिफ्ट वाटर सप्लाई सिस्टम कुन बेला सुइटेबल हुन्छ भनिएको छ? यदि पानीको स्रोत होइन तल बस्तीभन्दा तल छ भने त्यो बेला सुइटेबल हुन्छ, त्यो बेला उपयुक्त हुन्छ भनेको छ। र हामीलाई धेरै मात्रामा पानी चाहिएको छ भने अब सहर बजारमा पानी त पर्याप्त धेरै नै चाहिन्छ। अब त्यस्तो धेरै चाहिने ठाउँमा पनि तपाईँहरूको lift water supply system suitable हुनसक्छ। सुइटेबल नहुने अब लागत खर्च र तपाईँहरूको चाहिँ लागत अनुमान भन्दा पनि तपाईँहरूको चाहिँ त्यो अपरेसन गर्दाखेरि मोटर चलाउँदा बिजुलीको बिल आउँछ होइन। त्यसै गरी तपाईँहरूको त्यो कहिले बिग्रेला, बनाउनु पर्ला, त्यसको खर्च धेरै लाग्ने रहेछ भने त्यस्तो ठाउँमा सुइटेबल हुँदैन। र जुन बेला तपाईँहरूको इलिभेसन डिफरेन्स धेरै छ भने, तपाईँको धेरै गहिरो छ होइन, त्यस्तो ठाउँमा पनि एकदम गाह्रो हुन्छ। जस्तै मानौँ तपाईँहरूको 5-6 तल्ला तल छ अरे, 5-6 तल्ले घर जतिको चाहिँ तल छ भने तपाईँहरूको स्रोत पानीको मुहानको स्रोत तल छ भने त्यस्तो केसमा डिफिकल्ट हुन्छ भनेर भन्न खोजेको। ल बुझ्नुभयो यहाँसम्म कसैलाई केही समस्या छ?